मर्निङ सबैलाई, जय गणपति बाप्पा। आज फेरि मङ्गल चौथी परेको छ। आज गणपति बाबाको जन्मदिन रे। गणपति बाबाले सबैको कल्याण गरून्। म मन्दिर दर्शन गर्न जाँदैछु। तपाईँहरूको दिन शुभ रहोस्। सबैलाई गणपति बाबाले आशीर्वाद दिउन्, रक्षा गर्नुन् सबैको। भाँडासाँडा माझेर ल्याइदियो, म नुहाइधुवाइ गरेँ, बहिनी नुहाइधुवाइ गरेर मन्दिर जाने भन्दैछ। तल बुहारी पनि व्रत हो, बहिनी चाहिँ व्रत बसेको। तपाईँलाई नमस्कार। मन्दिर जान्छु, नुहाइधुवाइ गरेँ। अब मन्दिर जाएर पूजासुजा गर्छन्, घरमा आएर पूजासुजा गर्छु। गणपति बाबाको ह्याप्पी बर्थडे टु you हो नि त आज। हाम्रो गणपति बाबा, मेरो गणपति बाबा। मन्दिर दर्शन गर्न जान्छु। बहिनी स्कुटी चलाउँदैछ, बहिनी र बुहारीले चलाउँदैछ स्कुटी। ल, बहिनीले चलाउँदैछ, दाजुबहिनी दर्शन गरेर आउँछु। अनि घरमा पूजा गर्नुपर्छ। ए हुन्छ ल, दाजु बुहारी अगाडि, दाजुभाइ पछाडि। कमला जाने गाडी। कस्तो भिड रहेछ, कस्तो भिड। भिड। बहिनीलाई पार्किङमा राख्दैन, उता पार्किङ उठाइदियो। पार्किङ पनि लाइन थुप्रै लामो लामो लाइन छ त। कस्तो भिड अब, एकदम लाइन छ आज। टमाटर लाइन छ। कमला अगाडि। जय शनि महाराज। जय श्री राम हनुमान जी।
ध्यानार्थपाठपूर्णश्च अष्टनिर्माणवाचक तयोरीतं परं ब्रह्म गणेशं
गणपति बाबालाई मनपर्ने लड्डु। जय गणपति बाबा। लड्डु थरी थरीका लड्डु, लड्डु गोपाल भन्छ मेरो बहिनी। हामी तिनजना। लाइन पनि 1 घन्टै भयो क्या।
पहिला चाहिँ लोभाएर छिटो सरायो, यहाँ नजिक आएपछि त राखेको राखेको राखेको।
गालामा नि यो बुढेसकालमा के डन्डीफोर आएर यत्रो फेरि।
डन्डी टेन।
डन्डी टेन रे, डन्डी। डन्डीफोर त नि अब डन्डी फोर भयो, 404। डन्डीफोर।
अब फल नैवेद्यम, फलफुलको नैवेद्य हो।
ल, यहाँ मेरो बुहारीलाई त जम्मै चुबाएर बिचरा भित्र डाँडमा।
अब पान मसलाहरूको भोग। कुमाररङ्गे तुभ्यं पूजयामि प्रयत्नतः। विविध पक्वान्नादि नैवेद्यं समर्पयामि। भगवान् श्री श्वेत विनायकाय नमः। है, दुबो लिएर भक्तहरू दुबो चढाइबक्सेला। दुबो चाहिँ अलिक फारु गर्दै बक्सेला, यसपालि अलिक कम छ दुबो है। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे।
निधिनां त्वा निधिपतिं हवामहे। वसो मम आहमजानि ग्रवध्वं त्वमजासि ग्रवध्वमः। ॐ गणेश्वराय नमः। गणाध्यक्षाय नमः। गणराज्याय नमः। ॐ गणप्रियाय नमः। ॐ गणनाथाय नमः। ॐ गणस्वामिने नमः। ॐ गणेशाय नमः। ॐ गणनायकाय नमः। ॐ गणमूर्तये नमः। गणमूर्तये नमः। ॐ गणपतये नमः। ॐ गणदात्रे नमः। ॐ गणजयाय नमः। ॐ गणपायाय।
जय गणेश हजुर। ल, पुन सर भेट्नु भयो यहीँ।
ॐ गणगणपरिदात्रे नमः। ॐ गणविहरणोद्धाराय नमः। ॐ गणपालाय नमः। ॐ गणपराय नमः। हरि ॐ गणगौरवाय नमः।
प्रसाद पनि दिनुभयो हामीलाई।
ॐ गणराजाय नमः। ॐ गणश्रीदाय नमः। ॐ गणभीतिहाराय नमः। ॐ गणमूर्धाभिषिक्तकाय नमः। ॐ गणसैन्यपुरसराय नमः। ॐ गणातीताय नमः। ॐ गणमायाय नमः। ॐ गणत्रयविभागिने नमः। ॐ नमः।
गौदान गर्ने।
ॐ गुणाकृतिधाराय नमः। ॐ गुणागालिने नमः। ॐ गुणप्रियाय नमः।
टावर जस्तो यता पनि टावर छ यहीँ फेरि, नेपालको टावर। मजाले घुमाउनु लाग्छ। बहिनी पूजा गर्दैछ। आइज खै त धुप बालिस्। सकियो, अब जान्छौँ, निस्किन्छौँ हामी। दाजु बहिनी सबैजना निस्किने बेलामा छ। छोरा जाने होइन कि दसैँमा? छैन। ल, ल, ल।
ॐ गानहितघ्नाय नमः। ॐ गानेन्द्राय नमः। ॐ गाननीलाय नमः। ॐ गतिप्रियाय नमः। ॐ गानाधीशाय।
बहिनी अब पुन सर पनि भेट्नुभयो अनि यहीँ सोह्र हाते गणेश नाम दर्शन गर्दैछौँ हामी। हाम्रो सर पनि आइरहेको छ त। ल, जय गणेश।
जय गणेश। हामी त यही बिहान 3 बजी छौँ।
हो र?
हाम्रो बहिनीहरू छन् भित्र, राधिका छ, सबैजना।
ए, रत्नपार्कको सोह्र हाते गणेश, जय गणपति बाबा।
बिहान त हामीले गरेको नि, नित्य पूजा गर्दा।
है, आज सोह्र हाते गणेशमा बत्ती बाल्दै हुनुहुन्छ। आज गणेश चौथी भएर।
ल, मजाले घुमियो। सोह्र हाते गणेश कहाँ छ? रानीपोखरीको छेउमा छ है। कसैलाई कतिलाई थाहा रहेन रहेछ सोह्र हाते गणेश कहाँ छ भनेर। यहाँ कमलाक्षी गणेश, कमलादी त्यहाँ भयो, कमलाक्षी गणेश यहाँ पनि आज हुन्छ। दरबार स्कुल पुरानो, म नि केही वर्ष पढेको थिएँ यहाँ। यहाँ आज पुरा यहाँ हुन्छ आज यता। यहाँ कस्तो रमाइलो। कस्तो खुसी लाग्यो आज एकजना बहिनी भेट्नु भएको। ल, बहिनीलाई त्यो लिनै पाएन, फोटो खिच्नै पाएन। बहिनी तर दाइ सन्चै हुनुहुन्छ दाइ, नमस्ते, आउनु दाइ, खै त सोध्नु भएको, खुसी लागेको थियो बहिनी। ल, धन्यवाद बहिनी, मेरो भिडियो हेर्नुमा तपाईँलाई धेरै धेरै धन्यवाद है। सोह्र हाते गणेशसँग भेटेको थिएँ बहिनीलाई, खुसी लाग्यो त्यो बहिनी। गणपति बाबा, सबै गणपति बाबाले सबैको कल्याण गरौँ गणपति बाबा। आज मङ्गल चौथी, मङ्गल चौथीको दिन र सबैलाई मलाई जति नै माया गर्नुहुन्छ, जति पनि मलाई कमेन्ट गर्नुहुन्छ, जति पनि उ गर्नुहुन्छ, सबैजनाले कल्याण गरिदिनुहोस्। अनि जति पनि मेरो भिडियो हेरिदिनुहुन्छ, हेरेर जति लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हेरेको जति लाइक चाहिँ अवश्य गर्नु, कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ। मबाट कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु हो तपाईँहरूले। म यस्तै छु, तपाईँहरूलाई थाहा छ नि, त्यही भएर त हेरिदिनुहुन्छ होइन म कस्तो छु भनेर। ल, thank you so much, सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। जय गणपति बाबा, सबैको कल्याण गर्नु गणपति बाबा। ल, हाम्रो आफ्नो छेउको दक्षिणकाली मन्दिर पनि जानु पऱ्यो हेर्नलाई। के भन्छ, बहिनीहरू त्यहाँ सिधा दिन गएको छ कि व्रतको सिधा दिन गएको छ। हेर्छु बहिनीलाई हेरेर आउँछु, त्यो मन्दिर पनि दर्शन गरेर आउँछु।
सबैजना गणपति बाबाको दर्शन गरेर आउनु पऱ्यो नि त। दुईटा ल भान्जा र छोरी घुमेर आइसक्यो। सिद्धार्थ देख्नु लागेको छ। हिजोको व्रत सँगै गर्न होला। दन्द भौचु बसेर मेरो बुहारी र बहिनी। गणपति बाबाले सबैको कल्याण गरून्। जय गणपति बाबा, जय गणपति बाबा प्रभु पिता रक्षा गरून्। ल कर्कलो किनेर ल्याएको यो 50 रुपियाँ कर्कलो। अर्जुन दाले बिहेको छ, मजाले केलाइदिन्थ्यो। कस्तो मिस गरेँ अर्जुन दालाई मैले। डल्लो डल्लो बनाउनु मैले पनि धोएर मैले पनि बनाएर राखेँ त। भरे बेलुका चनाहरू यो हालेर पकाउँछु म आज। आज मेरो व्रत तपाईँहरूलाई थाहा पाइहाल्नुभयो अगाडि हेरेर होइन। दुध र अघि दिएको प्रसाद खानलाई कमलादीबाट दिएको दुध र प्रसाद खानु पर्यो। मेरो गणपति बाबाको बर्थडे जन्मदिनकोमा पिँडालु ए कर्कलो र चना पकाएको छु, आलु फ्राई गरेको छु, खाना पाकिसक्यो। अनि भाइ आलु फ्राई गरेर अब खाने हो यतिकै। अब के मुखबाङ राख्नु पऱ्यो र है, भगवान् प्रसाद मुखबाङ पनि अलि भगवान् प्रसाद खाएको पनि छ, हेर्नु होला मेरो मङ्गलबारको पनि। गणपति बाबाको जन्मोत्सव मनाएको प्रसाद यही हो। मैले खाना खान लगाएको अहिले गाभाको तरकारी, आलु भुटेको यति हो। ल यो खान भन्दै तपाईँहरूसँग आजको भ्लगबाट बिदा माग्छु। अर्को भ्लग फेरि नेक्स्ट टाइम ल्याउने छु। कस्तो लाग्छ मेरो भ्लग हजुरहरूलाई कमेन्ट गर्नुहोला। आजको म भ्लग कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गर्नुहोला। सबैले जति हेर्नुहुन्छ त्यति सबैले सब्सक्राइब गरिदिनु होला। ल है, हस् त राम्रोसँग बस्नुहोस्, तपाईँको दिन शुभ रहोस्। यो त bye, have a good day, take care, God bless all of you.